मन रुँदैन, छैन सिन्दुर छैन पाउजु। यही समाजले हेपे पनि, यही समाजले चेपे पनि, म हजुरको साथमा छु ए मेरी भाउजू। म हजुरको साथमा छु ए मेरी भाउजू। म हजुरको साथमा छु ए मेरी भाउजू।
अहिलेसम्म हजुरहरूको आशीर्वादले बाँचेकै छौँ, अनि हजुरहरूलाई के छ नि, आरामै हुनुहुन्छ?
मेरो पनि त्यस्तै भन्नु पर्यो सम्धिनीज्यू।
अब तपाईहरूले चिन्ता गर्नु पर्दैन, उहाँको स्वास्थ्य अवस्था एकदम ठिक छ।
कमला काकी, कमला, मेरो बुढा र हरिबाबु भएर लिएर आउँदैछन्।
गाउँसम्म त लैछौँ, कसै न कसै घरबाट डोको मागेर भने घरसम्म पुर्याउन नि हुन्न र?
हुन्छ दाइ।
बरु भाउजूलाई यहाँबाट कसरी गाडीसम्म हाल्ने त्यो तर्खर गरौँ। उठा भाउजूलाई।
म जस्तो वृद्ध मान्छेको तिमीले चित्त दुखायौ, तिमीलाई कहिले भलो हुँदैन नानी।
भए होस् नभए नहोस्, खुरुक्क तपाईँ यहाँबाट गइहाल्नुहोस्, फेरि नराम्रो होला।
गर्नेले गल्ती गर्छन् होला।
त्यसैले भाउजूको होस नआउन्जेल तिनीहरूको भरमा छोड्नु हुँदैन।
भाउजूको बहिनीलाई बोलाउनु भन्दा भाउजूलाई नै तिनीहरूको जिम्मा लगाउँदा कस्तो होला दाइ?
केही कुरा बुझ्न आएको। कमला यो गाउँमा जिउँदो छ भन्ने जताततै हल्ला फैलिएको छ।
यो तैँले कस्तो कुरा गरेकी छोरी? अघि सीताले भनेको सुनिनस्? यदि हामी यतैबाट भाग्यौँ भने सीताले हामीलाई छोड्दिन।
हो, यो कुरा साँच्चै हो। कमला जिउँदै छ, मेरै आँखाले देखेको। अब हामी बर्बाद हुने भयौँ।
ए, तपाईँ छोरी भेट्न आउनु भयो? म तपाईँलाई छोरी भएकै ठाउँमा पुर्याइदिन्छु। ए, तपाईँ छोरी भेट्न आउनु भयो? म तपाईँलाई छोरी भएकै ठाउँमा पुर्याइदिन्छु। म तपाईँलाई छोरी भएकै ठाउँमा पुर्याइदिन्छु।
बुवा, पानी लिनुहोस्। किन टोलाएर बस्नु भएको? उता दिदी सन्चो हुनुहुन्छ नि?
के सन्चो भन्नु, के बिसन्चो भन्नु, तेरो दिदीलाई मैले भेट्न सकिनँ छोरी।
बुवा, निराश नहुनु, अलि दिन बसेर भेटेरै आउनु भएको भए भइहाल्थ्यो नि, किन हतार गरेर आइहाल्नु भएको त?
तेरो दिदीलाई त्यो घरमा राम्रो छैन छोरी। वर्षौँपछि भेट्न जाँदा पनि तेरो दिदीको देउरानीले।
हो नि, संस्कार सिकाउने भनेकै तपाईँहरू जस्तो बाउली घरमा आउँदा खबर गरेर आउनुपर्छ भन्ने संस्कार चाहिँ बिर्सिनु भयो कि क्या हो?
बुहारी, तिम्रो बुवा र उहाँमा के फरक छ? तिमीले किन यस्तो व्यवहार गरेकी?
नबोल्नुहोस् तपाईँ मसँग। मैले तपाईँसँग कुरा गरेको हो र मैले त उहाँसँग कुरा गरेको। उहाँ र मेरो बुवामा धेरै फरक छ। कहाँ गरिबीले थिचेको मान्छे, मेरो माइती सम्पत्तिले भरिपूर्ण छन्, एउटै हुन्छ।
भयो नानी, तिमीले यस्तो तुच्छ वचन लगाउनु पर्दैन। तिमीहरू धनी हौला, हामी गरिबै भए पनि आफ्नो अस्तित्व बेचेर त खाएको छैन नि। म जस्तो वृद्ध मान्छेको तिमीले चित्त दुखायौ, तिमीलाई कहिले भलो हुँदैन नानी।
भए होस् नभए नहोस्, खुरुक्क तपाईँ यहाँबाट गइहाल्नुहोस्, फेरि नराम्रो होला।
म तिमीसँग कराउन आएको होइन छोरी, म त मेरी छोरी भेट्न आएको। मेरी छोरी भेटेपछि म आफै निस्किहाल्छु।
ए, तपाईँ छोरी भेट्न आउनु भएको? म तपाईँलाई छोरी भएकै ठाउँमा पुर्याइदिन्छु।
यसरी मलाई धेरै अपमान गरे छोरी।
तपाईँ चिन्ता नगर्नुहोस् बुवा, दिदीको स्थिति के रहेछ म एकपल्ट राम्रोसँग बुझेर आउँछु। यदि मेरो दिदीलाई हेला गरेका रहेछन् भने तिनीहरूलाई म छोड्दिनँ।
सीता, आज हरि कता गएछ? खै त घरमा त देख्दिन त।
गाउँतिर काम छ भन्दै थिए, गयो होला नि गाउँतिर डुल्नलाई। यो अलक्षिणालाई हाम्रो जिम्मा लगाइहाले। म त यो अलक्षिणालाई कुरेर बस्न सक्दिनँ है आमा। कसरी मिलाउने हो तपाईँ आफै मिलाउनुहोस्।
यसरी आवेगमा नआऊ न बुहारी, यो अलक्षिणालाई बिस्तारै ठिक पार्न पर्छ भनेर तिमीले नै भने होइन? किन आत्तिन्छौ? जे भए पनि अहिले हाम्रै हातमा छ, यसलाई मिलाएर सिद्धाउनु पर्छ।
कसरी सिद्ध्याउनुहुन्छ आमा? यो अलक्षिणालाई केही भइहाल्यो भने हरिले हामीलाई समात्छु भनेछ। त्यही भएर त हरिले हाम्रो जिम्मा लगाएर हिँडेको, नत्र त आफै हेरिहाल्थ्यो नि।
बुहारी, कतै हरिले हामीमाथि शङ्का त गरेको छैन?
तपाईँ किन चिन्ता लिनुहुन्छ आमा? हरिले हामीमाथि शङ्का गरिहाल्यो भने पनि यो कुरालाई कसरी मिलाउनु पर्छ मलाई राम्रोसँग थाहा छ।
सीता भाउजू, कमला भाउजूलाई कस्तो छ अहिले?
देख्दिनस् तैँले कस्तो छ भनेर? देखि देखि पनि नदेखेको जस्तो गरिदिरहेछ। आँखा छैन क्या हो तेरो?
भाउजू, मैले केही नराम्रो बोलेर किन मसँग यत्तिकै रिसाउनु भएको?
रिसाउँदैन त कुरै नबुझी बोलेपछि मान्छेलाई यहाँ कस्तो पिर परिरहेछ, जो आउँछ कस्तो छ भनेर मात्रै सोध्छ।
काकी, बिरामीको अगाडि यसरी झर्को फर्को कहिल्यै गर्नु हुँदैन। हामीले बिरामीको अगाडि झर्की फर्की गर्दाखेरि बिरामीलाई झन् ठुलो असर पर्न सक्छ। त्यसैले नम्र तरिकाले बोल्नुपर्छ काकी।
तँलाई त्यस्तै लाग्छ भने तेरै घर लिएर जान, किन हाम्रो अगाडि आएर बकबक गर्छेस्?
मैले लिएर जान्छु भनेर आएको होइन भाउजू, उहाँको अवस्था बुझ्न आएको। तर तपाईँहरूले कमला भाउजूलाई राम्रो गर्नुहुन्न भन्ने कुरा प्रष्ट भयो।
एकैछिन यहाँ कराएर बसिस् भने तेरो एउटा पनि जकटा नरहला नि फेरि। मैले भनेको मानेर खुरुक्क गइहाल।
पख्नु, यो सब कुरा हरिलाई भनिदिन्छु।
ओइ एकछिन प, तैँले कसलाई धम्की दिएको हँ? अनि हरि तेरो को? अत तेरो कपालको जगडा एउटा पनि राख्दिनँ म।
ओइ हे तेर्का छोड्दे, यो केटी त कस्तो कस्तो जित्दै छ क्या, छोड्दे हात, छोड छोड तेर्का, जा कन्चन जा घर।
छोड्नु तपाईँ, जा जा गएर सबै कुरा लगाइदे। आइन्दादेखि मेरो घरमा पाइलो टेकिस् भने खुट्टा सुट्टा काटिदिन्छु।
धारो पनि भन्ने ठाउँ भाँडा बस्दैन,
रमेश दाइ, आज त आफै पानी लिन आउनु भएछ त, किन कञ्चन नानी घरमा हुनुहुन्न हो?
घरमै थिए। बिचरीलाई घरको कामले भ्याइ नभ्याइ छ, कति दुःख दिनु हो र म आफै आएको। दुलै नानी पानी थाप्नुहोस् न।
ल रमेश दाइ, यो तपाईँले के गर्नुभएको? पानी भर्दा भर्दैको गाग्री झिकेर पहिले तपाईँले भर्नुहोस्, त्यसपछि म भर्छु नि।
तपाईँलाई एकैछिन ढिला भयो भने फेरि घरमा कराउँछन्, त्यही भएर भरेर जानुहोस् भनेर हो दुलै नानी।
तपाईँको सोच कति महान छ है दाइ, सबैको सोच एउटै हुने हो भने यो समाज छिट्टै परिवर्तन हुन्थ्यो होला।
समाज परिवर्तन गर्नलाई पहिला सोच परिवर्तन गर्नुपर्छ दुलै नानी, अनि मात्र समाज परिवर्तन हुन्छ।
तपाईँले भन्नुभएको कुरा एकदम राम्रो हो दाइ, तर के गर्नु, यो समाजलाई राम्रो कुरा पच्दै पर्दैन। मैले त ऊ बेलामा सजिलो हुन्छ भनेर हामी सबैजना मिलेर धारा बनाउने कुरा गरेको थियौँ। आखिर सबैजना गाउँलेहरू मिलेर मलाई नै नराम्रो ठाने। धारा बनाएको भए आज हामी सबैजनालाई कति सजिलो हुने थियो।
रमेश दाई, के सोच्नु भएको? धारामा पानी खेर गइरहेको छ, फेरि पानी सुक्ने बेला पनि भइसक्यो। रित्तै गाग्रो बोकेर घरमा जानु पर्ला नि।
यो जिन्दगी नै रित्तो गाग्री जस्तै भएको छ हरि। यो गाउँ र समाजको तिरस्कार हेला सधैँ सधैँ कसैको राम्रो बन्न सकिएन।
रमेश दाई, आज तपाईँलाई के भयो? किन एक्कासी यस्तो कुरा गर्दै हुनुहुन्छ? फेरि कसले के भन्यो तपाईँलाई?
मलाई कसैले केही भनेको छैन हरि। यो धारो देख्दा पुरानो कुराहरू याद आयो। साँच्ची तेरो भाउजूलाई केही सुधार आयो हरि?
खै दाइ, के सुधार भयो भनौँ के भएन भनौँ, बोल्नु सक्नुहुन्न, उस्तै त हुनुहुन्छ नि।
बिस्तारो सबै कुरा ठिक हुन्छ हरि। अनि एउटा कुरो सुन त, तेरो भाउजूको एउटा सपना थियो, त्यो सपना अब तैँले र मैले भएर पुरा गर्नुपर्छ।
कस्तो सपना हो दाइ?
धारा बनाउने। तेरो भाउजूले गाउँको बिचमा सबैलाई सजिलो हुने गरी धारा बनाउन मसँग धेरै कुराहरू गर्नुभएको थियो। त्यही भएर हरि, हामीले तेरो भाउजूको इच्छा पुरा गरिदिनुपर्छ।
यो सम्भव छैन दाइ। गाउँलेको बानी तपाईँलाई थाहा छैन र? हाम्रो कुरा यो गाउँमा कसैले सुन्दैन। हामी जे छ जस्तो छ त्यसैमा खुसी रहनुपर्छ रमेश दाइ।
हेर हरि, यो धारा बनाउन अरूले माने नि नमाने नि तैँले र मैले भए पनि मिलेर बनाउनु पर्छ। तेरो भाउजूको इच्छा हो।
यदि तपाईँले यस्तो कुरा गर्नुहुन्छ भने मेरी भाउजूको इच्छा पुरा गर्न म तयार छु दाइ।
मलाई खुसी लाग्यो हरि। भोलिदेखि नै हामी दाजुभाइ धारा बनाउनुतिर लाग्नुपर्छ।
हुन्छ दाइ।
हुँदैन, यो कुरामा म सहमत छैन। मैले भने जति चाहिन्छ मलाई, यदि भएन भने तिमीहरू कसैलाई छाड्दिनँ म।
हेर्नुहोस् काका, तपाईँले भने जति पैसा हामी दिन्छौँ, तर त्यो कमला जिउँदो रहनु भएन।
हो काका, पैसा जुटाउने काम हाम्रो, तर त्यो कमलालाई जसरी हुन्छ तपाईँले सिद्ध्याउनै पर्छ।
मेरो लागि त त्यो कमला झिँगा बराबर हो। अब मैले काम गर्दा पहिला पैसा हातमा आउनु पर्यो, अनि मात्र तिमीहरूको काम हुन्छ। बुझ्यौ तिमीहरूले?
हेर्नुहोस् काका, पहिला काम गर्नुहोस् अनि तपाईँको हातमा पैसा आउँछ।
त्यस्तै भएर तिमीहरूको काम बिग्रेको। अब म पैसा हातमा परी तिमीहरूको काम गर्दिनँ।
अब कसरी मिलाउने मालिक? पैसा बिना काकाले कामै नगर्ला जस्तो छ।
अब यसो गरौँ, सीता र सीताको सासूलाई गएर भेटौँ, उनीहरूले मिलाउँछन् कि।
ल ठिक छ, म गएर कुरा गर्छु।
बिचरी मेरी भाउजू दाईको वियोगमा एकोहोरो हुनुभएको छ। हामी बाहेक उहाँको सहारा कोही पनि छैन। अब हामीले नि नहेरे उहाँलाई कसले हेर्छ? भाउजू, ए भाउजू, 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 ए भाउजू, लौ न नि के भयो? भाउजू, भाउजू, ए भाउजू, भाउजू उठ्नुहोस्। मैले तपाईँलाई कति भन्नु भाउजू, यसरी भोकभोकै नबस्नु भनेर। म बेलामा नआएको भए के हुन्थ्यो तपाईँलाई थाहा छ?
बाबु, मेरो जिन्दगी देखेर पनि दिक्क लागेर आइसक्यो। यसरी सबैको पाइतलाको धुलो भएर बाँच्नुभन्दा बरु पुक्लुक्क भएर मर्न पाए आनन्द हुन्थ्यो।
भाउजू, यस्तो तपाईँले के कुरा गर्नुभएको? मर्दैमा समस्याको हल हुने हो र? हिँड्नुहोस्, भित्र गएर आराम गर्नुहोस्।
तँ पापिनीले फेरि यसलाई पनि खान खोजिस्? ए हरि, तँ खुरुक्कन घर जा, आज म यसको झाँक्को नजारी छोड्दिनँ।
आमा, मैले तपाईँको अत्याचार धेरै सहिसकेँ, अब म सहन सक्दिनँ। भाउजूले तपाईँको के बिगार्नु भएको छ र भाउजूमाथि तपाईँले यस्तो हरकत गर्दै हुनुहुन्छ?
छोरा भएर छोराको ठाउँमा बस। यो अलक्षिणाको बानी तँलाई केही थाहा छैन। मैले तेरै भलाइको लागि भन्दैछु।
हो बाबु, आमाले तपाईँकै लागि भन्नुभएको हो। जानुहोस्, अबदेखि मेरो सामने कहिल्यै नपर्नुहोस्। आजदेखि तपाईँको र मेरो सम्बन्ध सदाको लागि समाप्त भयो।
भाउजू, हाम्रो सम्बन्ध समाप्त भए पनि देवर भाउजूको नाता कहिल्यै समाप्त हुँदैन।
तेरो बाउको काटो घिच भनेको राक्षस नि, तेरो कुन दिनको ऋण खाइदिएको छु र मलाई आज नोकरी जस्तो काम गराउँदैछस्? घिच। तेरो बाउलाई दङ्ग्याएको कि तेरो आमालाई दङ्ग्याएको? खुरुक्क घिच भनेको सुनिनस्? घिच।
तिमीहरूको यही अत्याचारले गर्दा अस्ति मेरो बुबा रुँदै जानुभयो। मेरो दिदी यस्तो बिरामी हुनुहुँदो रहेछ त एकपल्ट तिमीहरूले हामीलाई खबर गर्नु पर्दैन? मेरो दिदी जस्तो अत्याचार सहेर बस्ने मान्छे म होइन, बुझिस्?
तँलाई तेरो दिदीको त्यति धेरै माया लाग्छ भने यो घरबाट लिएर गइहाल, नत्र राम्रो हुँदैन, बुझिस्?
तेरो यो घरमा जति अधिकार छ त्यति अधिकार मेरो दिदीको पनि छ। तँभन्दा धेरै पहिला यो घरमा मेरी दिदी भित्रिएकी हो। यसरी मेरी दिदी सोझी छे भनेर तैँले हेप्न पाउँदिनस्। दिदी, त किन जहिले पनि यिनीहरूको दासी भएर बस्छस्? माइतीमा छँदा पनि तेरो जिन्दगी जहिले पनि दुःखमै बित्यो। अस्ति बुबाले सपना नराम्रो देखे भनेर तँलाई भेट्न आउनु भएको थियो, तर यी पापीहरूले भेट्न दिएनन्। आखिर कसरी यस्तो भयो दिदी तँलाई? दिदी, त किन केही बोल्दिनस्? यो सब कसरी भयो भन्न मलाई, भन्न दिदी, त किन बोल्दिनस्? बोल्न दिदी, त किन बोल्दिनस् क्या? यो सब कसरी भयो भन्न दिदी, भन्न दिदी, यो सब कसरी भयो? दिदी, त किन के बोल्दिनस् दिदी? मलाई हेर्न, तेरी बहिनी आएकी छु। बोल्न दिदी, किन केही बोल्दिनस्?
उहाँ बोल्न सक्नुहुन्न।
किन, के कारणले गर्दा मेरो दिदी यस्तो अवस्थामा पुगी? मेरो दिदी यस्तो अवस्थामा हुँदा पनि तपाईँहरूले यसलाई हेला गर्नुभयो होइन? बोल्नुहोस् न, किन बोल्नुहुन्न? किन केही नबोल्नु भएको? बोल्नुहोस् न, मेरो दिदी के कारणले यो अवस्थामा पुगी?
उहाँलाई अहिले आरामको खाँचो छ, आराम गर्न दिनुहोस्। म सबै कुरा पछि गरौँला।
दिदी, तैँले जिन्दगीमा कहिले पनि सुख पाइनस् है। त कति अभागी रहेछस्। तँलाई यस्तो अवस्थामा बाले देख्नु भयो भने बाको हालत के होला?
राधा, किन चिन्ता लिएकी? हामी त छोरी मान्छे हौ नि, हामी त बिहे गरेर पराई घर जानै पर्छ। अहिले मेरो पालो, पछि तेरो पालो। चिन्ता लिएर हुन्छ त लाटी?
भन्न त सबैले यस्तै भन्छन् दिदी, तर पनि के गर्नु, यो मन मान्दै मान्दैन। तँ बिहे गरेर गइसकेपछि यो घरमा बा र म मात्रै हुन्छौँ।
किन चिन्ता लिन्छस्? म बेला बेलामा आइहाल्छु नि, आउँदै नआउने बाटो जान लागेको हो र।
मैले त्यस्तो भन्न खोजेकी होइन दिदी, तेरो घर खानदान कस्तो पर्ने हो,
बिहे गरेर गएका कति दिदीबहिनीहरूको सिउँदो उजाडिएको छ। सासू ससुराको वचन सहेर बस्नुपर्छ अरे, कतै तेरो पनि त्यस्तै पो पर्ने हो कि?
तैँले यस्तो के कुरा गरे कि राधा? कुनै बेला बोलीमा सरस्वती आएर बसेका हुन्छन्। तँ यत्रो पढेको मान्छे के बोल्नुहुन्छ के बोल्नु हुँदैन भन्ने कुरो अलिकति जान्दिनस्?
भइगयो नि त बा, नानी चाहिँ बिचारीले केही बुझेकी पनि छैन, अरूको देखेर यस्तो हुन्छ कि भनेर भनेकी होला। ल छोडिदिनुहोस्, तपाईँ थाकेर भोक लागेर आउनुभयो होला, म खाजा बनाइदिन्छु तपाईँलाई।
यो सब कसरी भयो भन्ने कुरा मैले पत्ता लगाउनै पर्छ।
यति धेरै पैसा मैले कहाँबाट ल्याउने सुन्तली? मसित फेरि एक रुपियाँ पनि छैन। बरु मिल्छ भने मेरो भाग पनि तैँले हाल्दैन, तँलाई म पछि साउ ब्याजै हिसाब गरेर दिन्छु।
मसँग चाहिँ कहाँ छ र काकी? त्यो काका भनाउँदोले पैसा नभई केही गर्दिनँ भनेको छ। बरु एकचोटि सीतालाई भनी हेर्नु न, सीतासँग त गरगहना पनि टन्नै छ, त्यही राखेर भए पनि काकालाई दिन पायो भने हाम्रो काम छिट्टै हुन्छ।
सीतासँग गरगहना केही छैन सुन्तली। अस्ति मलाई।
आमा, तपाईँले मेरो गहना निकाल्नु भएको हो?
यो तिमीले के कुरा गरेकी बुहारी? तिम्रो गहना मैले किन निकाल्नु पर्ने?
मलाई सबै कुरो थाहा छ। खुरुक्कन मेरो गहना दिनुहोस्, नत्र नराम्रो होला।
तिम्रो मासु खानु बुहारी, मैले तिम्रो गहना लगेकी छैन। हरिले कतै राखिदियो कि एकचोटि राम्ररी हेर त।
एकचोटि होइन आमा, 50 चोटि हेरिसके। मलाई थाहा हुँदैन, मेरो सामान तपाईँले नै लगेको हुनुपर्छ। मलाई धेरै कुरा भन्न नलाउनुहोस्, फेरि गाउँले उठाएर ल्याउनु नपरोस्।
जाऊ बुहारी लिएर आऊ, तिम्रो गहना मैले लिएकै छैन, गाउँले उठाएर ल्याएर पनि केही नाप्दैनौ। यो कस्तो खालको आइमे रहेछ, कति नै मैले लगे जस्तो। यसरी चोर दोषलाई मलाई सीताले। अब म सीतासँग गहनाको कुरा केही गर्दिनँ।
त्यसो भए कसरी मिलाउने त काकी? यस्तो हुँदा हुँदै यो सबै काम हामीले नै गरेको भन्ने कुरा थाहा पायो भने हामीलाई यो गाउँको मान्छेले छाड्दैनन्।
छाड्दैनन् होइन सुन्तली दिदी, नछाड्ने भइसके। अब हामीले कमलालाई केही गर्न सक्दैनौँ। माइतबाट त्यसकी बहिनी आएकी छ।
होइन, तिमीले यो के भनेकी बुहारी? अघिसम्म त कोही पनि आएको थिएन।
काल पनि कति बेला आउँछ भन्ने कुरा थाहा हुँदैन आमा। मेरो विचारमा त्यसको बहिनी हाम्रो काल बनेर आएको हुनुपर्छ।
अब हामीलाई त झन् धेरै गाह्रो हुने भयो काकी।
तिमीहरूको आइडियाले केही नहुने भयो। अब हुँदा हुँदै माइतीबाट बहिनी आइन् भनेपछि त गाह्रो पर्ने भइगयो नि। बरु यत्तिकै चुपचाप बस्न पर्ला जस्तो छ।
यसरी चुपचाप बस्नु हुँदैन आमा, हात नहाल्नु हालेपछि कुरा गर्नै पर्छ।
कसरी गर्ने सीता? मलाई त सम्भव होला जस्तै लाग्दैन।
हेर्दै जाओ, त्यो कतिन्जेल जिउँदो लास भएर बाँच्छे। त्यसलाई हामीले जति जे गरे पनि त्यसको बोली आउने होइन क्यारे। अब त्यसलाई हामीले तडपाई तडपाई मार्नुपर्छ।
तपाईँ चिन्ता नगर्नुहोस् बुवा, दिदीको स्थिति के रहेछ म एकपल्ट राम्रोसँग बुझेर आउँछु। यदि मेरो दिदीलाई हेला गरेका रहेछन् भने तिनीहरूलाई म छोड्दिनँ।